यो एक्लै बस्दाखेरि हैन, तिहार आए हुन्छ आमा, दसैँ तिहार आए हुन्छ, मेला पर्व।
के को उनी हो, रोने रोएर बस्ने हो है। सबैका भर भर ए आउँछन्, छोराहरू आउँछन्, सबै आउँछन्, घर भरिन्छन्, रमाइलो हुन्छ।
हजुर। हजुर।
मेरो घर त टोटो त चुरुक्क उठ्यो, भित्र आयो, ऐना छेउमा टुकुर्क बस्यो, बाहिर गयो, डलामा टुकुर्क बस्यो, बाटोतिर हेऱ्यो। त त्यस्तै हो। अब यो मन त रोन्छ गरी के गर्ने, ए कोरो मै है छ, रोएर के गर्ने, उनीहरूको मय नकाटिने, उनीहरूको मय काटिनु त ए बा मरे, आमा घरमा एक्लै छन्, के कसो गरे कस्तो भए भनेर तिनीहरूको दया माया काटिनेबाट आउँदा के घर सम्झेर।
दर्शकवृन्द, आज दुई भाइ छोरा हराएकी एक्ली आमाको घरमा आएका छौँ। हेलो, को हुनुहुन्छ घरमा?
ए नमस्ते नमस्ते।
नमस्ते आमा। आमाले के तरकारी पकाउनु भएको छ यस्तो?
गाउँको पिठा त गोराडी अन्डा थियो, त्यही क्रिकेट पारेर के तरकारी हेर्नुहोस्, तिमीलाई त कति दुःख छ।
गहुँको पिठो हो? ए, खाना खाने बेला आइएछ आज। ल
ल खाना त खाना यस्तो तिउन ल खाम्ला न के नानीहरू छोराहरू म त कहाँ गएँ कहाँ गएँ आइमन भन्थे, सम्झिरहन्थे, आउनुहुन्छ कि भन्दै थिएन।
हामीलाई सम्झिनु भएको थियो आमा।
यस्तो
खै कहिल्यै सम्झिनु भएन आमाले त।
सम्झे मुलुक मुलुक फेरि यो देश आज के आउने भएको
मलाई त जाडो भयो आमा, एक सौ आगो ताप्छु
ताप्नुहोस्।
है। भान्सा छैन हुन्छ कि नै कुन्नी?
के कुरा गर्दैन छोराहरूले, नछोको कसले छुने त भन्छु।
दर्शकवृन्द, आज धेरै लामो समयपछि आज म आमालाई भेट्न आएको छु। आमा ठ्याक्क हामी आउँदाखेरि तरकारी बनाउन थाल्नु भएको रहेछ। एक्लै बस्नुहुन्छ आमा, उहाँको छोराहरू अन्तै कामको सिलसिलामा बाहिर जानुभयो र आजसम्म फर्केर आउनु भएको छैन। बस्नु आमा। ल के छ त आमा अरू खबर खाबर?
ए अब खबर त त्यस्तै छ नानी, न मर्न न बाँच्न भएँ म त।
हजुर हजुर
के भनौँ अब र, अब त यहीँ एक्लै खुरी खेल्ने, भित्र बाहिर कसले गरिदिने, मनले सुख नदिने, त्यही गोराडी ठेट्न बानेको, त्यसैलाई घाँस काट्न के गर्न, त्यति छ चलन, केही छैन फल।
हजुर। ओहो, धेरै पछि आइयो आमाको घरमा।
धेरै पछि
तपाईँ त बुढी हुनुभएछ।
बुढी त सक्यो, अझै मोरो बुढी त एउटा बुढी टाँको सकियो, म पनि त्यही सकियो। भेटाउन आउनुहुन्थ्यो कि लौ टाँको बुढी पनि छैनन् अरे भन्नुहुन्थ्यो होला।
होइन आमा, त्यस्तो केही पनि हुन्न आमा, हामी त सम्झिनु भएको थियो र।
के नसम्झने, घुम्न पनि एउटा देशमा बाबु हुन्छ, पुरै कहाँ कहाँ पुग्नुभयो, नभएर फुर्सदले त होला कि बल्ल यतातिर फुर्सद।
हजुर। होइन आमा, सम्झिनु त मैले दिने नै सम्झिन्छु हजुरलाई। अब आउन नभ्याइने आमा, त्यस्तो गाह्रो हुने कि आमा, के गर्ने त नि।
त्यही त नि। एक ठाउँ घुमेर भएन, दुई ठाउँ घुमेर भएन, कहाँ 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 परदेशहरू कता कता
के पाल्नु भएको छ त अहिले?
के पाल्ने हो। गोराडी त्यही बाख्रा छन् त, एउटा माउ बाख्रा छ, एउटा बुढी गाई छ, त्यति हो, सक्दैन।
हजुर। त्यत्रा पालेर बस्नु भएको छ, नपाले हुन्न र अब बुढेसकालमा?
अब त कुन्नी त्यस्तै त्यस्तै छाडन जान्ला मेरो त, हिँड्न दम बढ्छ, त्यहाँ त फेरि सोच यिनी आँखा घुमाउने हो, ए नजिक के हो अझै यो आँखाले पनि चिन्ने, अचेल त मान्छे चिन्न पनि छाट्न लाए त्यहाँ त।
हजुर। यो तरकारी केही नभएर पिठो हालेर गराउनु भएको आमा?
हजुर केही नभएर यसमा त टोटो त बसेँ।
हजुर
त्यहाँ गोराडी करेला मागेर लिएको थिएँ, त्यसलाई पकाउन नि यो चिसो डौला मलाई त अलि यत्तिको घटेछु, सुन्नी र यति अल्गो थियो अस्ति त।
हजुर।
छ्या नानीहरू आउँदा कि कहिले केही छैन होइन, आज भान्सा गरेर खाऊँ,
आज खाने भनेरै आएको आमा।
खानै गरेर गएको, भान्सा गरेर तपाईँहरू पकाउनु।
के खुवाउनुहुन्छ त खै?
त्यही चामल छ नि त्यो,
अब भात तपाईँलाई मात्र पकाउनु भयो होला, तरकारी पनि ती आफूलाई मात्रै बनाउनु भएको टुर्लुक्क।
खोइ धेरै आउन त्यस्तो तरकारी के को पानी हालौँ त, अब के मिठो लाग्छ र म यस्तो बुढीले।
यो फेरि के झिक्नुभयो त?
सुकाएको साग त्यसै मिसाएको अलिअलि।
यो पनि त्यसैमा हाल्ने? अब मिसाइसक्नुभयो? ए हो र, सबै एकै ठाउँ मिसाउने हो? ए
सबै मिठो, अब के हुन्छ, मिठो हुन्छ कि भन्दै भसा भुसु नानीहरू भात भान्सा भात पाकेकै छ,
हजुर। कति छ भात?
छ पुग्छ बेसनी।
पुग्दैन क्या
होइन नपुगे के पिर मान्नु आएको छ त, मैले फेरि गरम पकाएर खान्छु,
होइन, सँगै खाने।
त्यसको सँगै खाने हो त।
हामीले खाएर आएको आमा, अब नखाएको भए त खाइन्थ्यो आमाको घरमा। आज मिठो मसिनो जे छ त्यहीँ खाना खाएर आइयो।
नभए खाम जे छ आटो पिठो।
अनि आमा छोरा आउनुभयो कि आउनु भएन?
कहाँ छोरा आउने हो, छोरा आएन, नाति थियो जौर्स र उहाँ राजस्थान, मस्तै वर्ष भयो जान्छु घर भनेर त्यो छोरालाई नातिलाई लिइदिएका छन्।
हजुर हजुर।
अहिले नागरिकता नभएर आफ्नो फुपैले लछ, उहीँ पर बस्छ, नागरिकता बनाउन लछन् के अरे तम्मसतिर।
ए नाति चाहिँ आयो आमा?
त्यही नाति हो।
नातिलाई देख्नुभयो? कस्ता भएन नाति?
देख्ने कस्तो आउने हो, अब बिहे गर्दै भएछन्।
बिहे गर्ने भएछन् है। दसैँ तिहार कस्तो भयो त आमा?
दसैँ तिहार अब दसैँ आयो त्यस्तै गयो, मलाई सन्चो थिएन, केही पनि बनाइन।
हजुर।
त तिहार आयो झन् केही होइन बनाएको, न टिका लाउन पनि छैनन् कोही पनि नै।
आमा अब दसैँमा त आउँछन् होला मेरा छोरा भन्ने त भएको थियो होला नि भिडियो।
भएको थियो दसैँमा आश गरे आउनु भएन।
छोराहरू के तपाईँका आफ्ना छोराहरू
ए मेरा त आश लाइन भाउ,
लाएन है?
आउनन्, अब फोनै छैन के पनि छैन।
हजुर।
छोरालाई तेरो बाले फोन गर्छ तँलाई भन्दा नि पोहोर परार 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 त लाउँथे पोहोरसम्म, त्यहाँबाट यता मैले फोन लगाइरहन्छु, बाला फोनै जान्न, फोनै उठ्दैन, कुन्नी खै कता गए के गरे भन्छ त छोराले। मलाई झन् के को आश भयो र घर आउँछन् भनेर त हराएका मान्छेलाई केही छैन हरार। त्यही छोरा त्यही नाति आएको पनि केही लिन बजै म रित्तै आएँ तपाईँलाई भेट्न, घरमा आउन मन लाग्यो, आउनु टोकेर आफ्नो घर। अब म त कति पो बाँचुला त।
रासन पानी के छ आमा?
रासन पानी के हो नि,
चामल किन्नु भएको रहेछ है?
यो चामल अस्ति दोकानमा गएर फेरि अर्को भट्ट पाउँदाखेरि तिरुला के अरे जा त।
हजुर
अब मैले पनि उयो मान्छे खोज्ने हो, खेत्रा खोज्ने हो, त्यो ढोक्रो ल्याउन नाति केटा आएको थियो अस्ति यहाँ, जा उहाँ आफ्नो फुपू गएर बस्छ कि जा दोकानमा गएर एउटा 30 किलोको बोरो चामल भनेछु लिन जाएर लिइदिएँ।
हजुर हजुर।
अब अर्को ढाक यसपल्टको तिरेर भेरिन्, फेरि अर्को ढाकको तिरुला भनेछु जा भनेर त्यहीँ लिएर राखिदिएछ चामल त।
ठिक छ आमा, ठिक छ।
के गर्ने, खान पऱ्यो फेरि
पर्यो नि आमा खाना त। त्यही त आमा, हजुरको धेरै याद आयो, अब भेट्न आएको नि हामी त।
जस्तो परे नि। हजुर आउनुभयो राम्रो भयो। ए मलाई पनि कहाँ गएछन् र भनेर कल्यो पनि, कहाँ गयो कहाँ गयो आएनन्, आउँछन् भन्थे आएनन्। एक ठाउँ दुई ठाउँ बापो तिनीहरू कट्न देशतिर कट्न पुगेछन्, कहाँ घुमेछन्।
हजुर।
अनि त्यो पनि हो भने त आउनु भएन।
कहाँ गए कहाँ गए भन्नुहुन्थ्यो?
दसैँ दसैँ आयो गयो, तिहार आयो गयो। अब त कुन्नी अब हिउँद लगाएपछि पछि अब सबै गयो बल्ल आउनुहुन्छ कि भन्थे, नभन्दै आउनुभयो। आउनु होला भन्नु त आत्म त छिटो आएको हिँडालो त
चिताउनु थिएन। आज आइयो आमाको घरमा। खाना पाक्यो आमा? खानु सब हजुरले।
पाएको अहिले खान्छु। त्यही तिउन पाकेछ, यति घाँस खोज्न भनेको के खोज्ने कुन्नी।
घाँस? के घाँस आमा? बाख्रालाई?
त्यही बाख्रालाई त्यही डाले काट्ने, त्यही फेर फेरको बो बो त्यही बो त्यही फेर फेरको अहिले काट्छु।
मैले काटिदिउँ र आमा? मैले काटिदिन्छु आमा नजिकबाट। तपाईँलाई गाह्रो हुन्छ आमा, हिँड्नु त, मैले काटिदिन्छु।
बो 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 अहिले काट्छु, बो बो बो
कुन हो? हिँड्नु। हजुर, तपाईँ रुखमा चढ्नभन्दा आमा एक दिन भए पनि के गर्ने त नि।
भर्खरलाई यति छ, अहिले काट्छु।
हजुर।
तिउरी तिउरी जति काटे घुरसुर हाल्दैन होला।
हो।
हजुर
उमेर कति भयो अरे आमाको?
उमेर त अब पुग्यो त होला के अरे 5 साल के अरे हिसाब गर्नुहोस् त,
5 साल है। ल 76 वर्षकै हुनुभयो है।
पुग्यो होला, पुग्यो
पुग्यो आमा। श्रीमान कति भयो अरे बितेको?
भयो। गोरा बारेकबाट पनि अझै उठिने नेटो काटो भयो, गए श्रीमान पनि।
12 वर्ष भयो है।
अब
श्रीमान हुँदा सजिलो थियो आमालाई, सुख थियो?
के को सुख त्यो श्रीमान पनि न गर्न काम गर्न सक्ने न के, त्यही पनि अब भएको नभएको धेरै फरक हुने, घर रुङ्दिने, ऐना छेउमा बसेर यसो भात तिन पकाइदिने, आफैले यताउति घाँस पात मेलो काम उग्र त अलि शक्ति थियो र गर्ने कि र अचाल त सक्दिनँ अब हरा।
हजुर। नभएर।
तल उहाँ वन पल्टेछ तलको जग्गा,
हजुर।
यहाँको पनि के छ र छैन त त्यही गाडीभित्र छुर्का छुर्की छन् के, त्यही पनि जग्गा भन्न पर्यो, सम्पत्ति भन्न पर्यो, त्यो पनि अब
आमा, सबैको घरमा रमझम भयो तिहार दसैँमा होइन, तपाईँ यो एक्लै बस्दाखेरि होइन तिहार आए हुन्छ आमा, दसैँ तिहार आए हुन्छ मेला पर्व?
भयो। के को हुने हो, रोने रोएर बस्ने हो है। सबैका भर भर आउँछन्, छोराहरू आउँछन्, सबै आउँछन्, घर भरिन्छन्, रमाइलो हुन्छ।
हजुर। हजुर।
मेरो घर त टोटो त चुरुक्क उठ्यो, भित्र आयो, ऐना छेउमा टुकुर्क बस्यो, बाहिर गयो, डलामा टुकुर्क बस्यो, बाटोतिर हेऱ्यो। त्यहाँ त त्यस्तै हो। अब यो मन त रोन्छ गरी के गर्ने, एक कोरो मै है छ, रोएर के गर्ने, उनीहरूको मै नकाटिने। अब फर्केर आउनन् छैनन् भन्दा छन्, अब मरेको के हो बाँचेका के, त्यत्तिकै छ करे मलाई। दुई भाइ छोराहरू भएर के काम है, त्यस्तै हो।
नरुनु आमा,
त्यसै पग्लै हुन्छु नानी।
रुने होइन आमा,
अचल त म त दिमाग उ गर्दा गर्दा एकतिर बिमारी हुने त्यही भएर हो।
नरुनु न आमा।
त्यसै छाती फुट्छ महामारी, पग्लै हुन्छु, राखेको कुरो पनि बिर्सन्छु। त्यहाँ त एक घन्टा उभिने हो यहीँ, के बिर्सेँ मैले भनिरहन्छु। इष्टमित्र आउँछन्, कुरा गर्छु, बसुन्छु, के के कुरा गरिन्छ, त्यो मान्छे जान्छ अलि बेला के कुरा गरेँ मैले तिनीहरूसित आज, नराम्रो गरेँ कि नराम्रो गरेँ भन्ने स्वर पनि हराउने छ। ए यो छाती फुट्ला भने त भो नरो ऊ नगर, तेरो एकोहोरे मय भएर के भयो त, उनीहरूको सम्झना छैन तेरो जीवन सक्न। कसले बुझाइदियोस् मेरो मन, त्यही बुझाउँछु। र त्यही छोरी छ र त्यही छोरी कहिले कसो हेर्छ झन् हुन्ने नानी बोहर गएको चेलीबेटीको भारा म मर्दा पनि तिरिसक्ने छैन, ठाउँमा जाने छैन, लाई लाग्छ ऋण, त्यही छाला छन् तिनी बेचेर भए भने स्याउले खानन्, अलिअलि आउँछ के अरे बाहिरबाट त्यही तिर्छु खान्छु। भो मेरो मय जति बाहिर नहुने छोरीको जौका मन अब के कस्तो छ,
अब त आमा जाडो, नरुनु न आमा, भयो रुने होइन आमा।
बेलैसित स्वर राखे त अचल त छोरीले पनि अब लिँदैन, नलिज भनेको आफैले मलाई आफैले
अब त जाडो आयो आमा, अब यस्तो कपडा लाएर हुन्छ त? हेर्नु त हामीले यत्रो कपडा लाएर आएको छौँ, जाडो हुन्छ भनेर।
छ फाटे साटेका लाए पार्के त्यही स्वेटर स्वेटर फाटेका त।
म आमा एक हप्ता दुई हप्ताभित्र आउँछु, तपाईँलाई एउटा ज्याकेट लिएर आउँछु है आमा, लुङ्गी लिएर आउँछु, हुन्छ आमा?
हजुर
है आमा,
हुन्छ। अब उयो नानीहरूले लौ हेर्न र नहेर्न के भनौँ, के गर्ने।
म आउँछु आमा, दुई हप्तापछि फेरि आउँछु, यहाँ पल्तिर आउनु छ फेरि, त्यति बेला म फेरि आउँछु आमा।
हजुर हजुर
दुई हप्तामा आउँदाखेरि हजुरलाई ज्याकेट ल्याउँछु, लुङ्गी ल्याउँछु, हुन्छ आमा? है आमा, पिर नगर्नु आमा,
हुन्छ नानी, अब के भनौँ, हजुरको मन छैन ल त्यस्तै हो। अब
के गर्नु त नि, छोरा भएर पनि भए जस्तो भएन।
भएर छैन तपाईँ त उही छोरैले म त छोरा जस्तो मान्छु घरमा त होइन, दिनै त पर्दैन मलाई, नदिए पनि आउँदाखेरि पस्ने हो, भेट हुने हो, जाने हो।
हजुर त्यही त आमा, पल्तिर आएका थियौँ,
त्यही छोरा जस्तै लाग्छ क्या मलाई। र आएनन्, दसैँ पनि गयो, तिहार पनि गयो, तिज आयो, तिज पनि तिज आउँछौँ, मकै खान आउँछौँ भन्थ्यो, के आउनु, अब मकै पनि पाएको भने त्यहाँ त ए कहाँ कहाँ डुलेछन् घुमेछन्, त्यहाँ त एक ठाउँ जति घुम्छन् र तिनीहरू भनेको मलाई आइमाईले यो औँलाले हो त्यहाँ त्यही सम्झिरहन्थेँ क्या।
हामीलाई छोरा जस्तै लाग्छ आमा। हजुर म आमा त्यही हो, दुई हप्तापछि आउँछु। तपाईँलाई जाडो पनि अब सुरु भयो आमा, जाडोमा न्यानो कपडा लाउनु पर्छ, एउटा लुङ्गी लाउनु हुँदो रहेछ, लुङ्गी लिएर आउँछु आमा, फाटेछ लुङ्गी पनि है, त्यो त सिलाएर लाउनु भएको आमा।
हजुर आउनु ल भयो। ए सिलाइ र लाएका के गर्ने त अब, त्यही पनि छोरीहरूले लिएर फालिदिन्छन् र लाउँछु।
ठिक छ आमा, पिर नगर्नु, म फेरि आउँदाखेरि अब फेरि दुई हप्तापछि आउँछु आमालाई भेट्न है आमा। म त्यति बेला ज्याकेट लिएर आउँछु, लुङ्गी लिएर आउँछु, अरू के लिएर आउने ल भन्नुहोस् त?
हुन्छ के भन्ने हो खै, अब नानीहरूलाई त के दुःख दिने हो।
केही दुःख होइन आमा, हामी तपाईँको छोरा जस्तै होला भन्नुहोस् त। 2 हप्तापछि आइन भने तपाईँले मलाई गालामा हान्नु होला। ल
ताको उसमा आउनुहुन्छ।
आउँछु आमा। दर्शक ब्रेन मनकुमारी रजाली आमा करिब 76 वर्षकी हुनुभयो। भएका दुई भाइ छोरा इन्डियातिर बेपत्ता हुनुहुन्छ। घरमा वर्षौँ भयो आउनुभएको छैन। को घरमा तिज आयो, दसैँ आयो, तिहार आयो, तर आमाको घरमा आमा रोएरै बित्यो।
होइन।
आमाको मेला पर्व रोएरै बित्यो। छोराहरू आउँछन् कि भनेर बाटो कुरेर बस्नुभयो, छोराहरू फर्केर आउनु भएन। ल आमा अहिले जान्छु है आमा।
ल ल ल ल हुन्छ, बिदा।
है आमा, आफ्नो ख्याल गर्नुहोस्, धेरै रुने होइन है आमा,
के गर्ने त, भन्ने यही हो के अरे, बिदाबारी होम फेरि भेटौँला।
रुने होइन आमा। ल ल आमा ल।